Suitable for light building and soil को बारेमा लेख्नु पर्यो भने soil with relatively high bearing capacity. चिटिक्क बनाउँछु भन्न चाहिँ टाइम धेरै दिनु भएन है त, एकदम स्पिडमा गर्नु पर्यो। कन्टेन्ट नै पुगेन, फिगर मात्रैले भयो भने त भएन क्या त्यो। स्ट्रिप फुटिङ जसलाई के पनि भन्छौँ, वाल अथवा कन्टिन्युस फुटिङ पनि भनिन्छ है त, कन्टिन्युस फुटिङ। अब अर्को लाइनमा चाहिँ is also known as भनेर लेख्न सक्नुभयो है त, is also call wall or continuous footing भनेर लेख्न सक्नुभयो। एउटा हजुरको एउटा जस्तो कि पुरै रोजमा चाहिँ गर्नुभयो भने चाहिँ त्यसलाई कन्टिन्युस भनिन्छ, रोजमा दुईवटा मात्रै भयो त्यसलाई कन्टिन्युस भन्नु मिल्दैन हैन। जस्तो कि ल म इक्जाम्पल हजुरलाई इमेज दिँदैछु है त, यो यहाँ एउटा कोलुम छ, यहाँ एउटा कोलुम छ, यहाँ एउटा कोलुम छ, यहाँ एउटा कोलुम छ हैन। यो पुरैको लागि हजुरले यस्तै दिनुभयो भने चाहिँ यो पनि के हो त, कन्टिन्युस हो। ठिक छ, बुझ्नुभयो नि? ल अब लेखिसकेपछि चाहिँ सोध्न पाउनुभयो हजुरले है त, बुझ्नु भएन, आइसोलेटेडको बुझ्नु भएन सोध्नुहोस्। अब wall footing continuous footing same हो। मैले भन्नु खोजेँ वाल फुटिङ भने चाहिँ वालमा दिने भयो, कन्टिन्युस वालमा पनि हुनसक्छ अथवा चाहिँ हाम्रो एउटा रोजको पुरै हामी कोलमलाई दिन्छौँ त्यो पनि कन्टिन्युस हो, त्यो पनि के हो, कन्टिन्युस हो। हजुर
सर, यो आइसोलेटेड फुटिङ स्प्रेड फुटिङको टाइप्स हो कि अदर नेम हो सर स्टेप फुटिङहरू?
हो,
स्ट्रिप हामी सिम्पल पढेको थियो। अब ब्रिक मेसनरी गर्नुपर्छ भने कोलिङ पछि पनि एउटा पिसिसीको लेयर हुन्छ नि साथ।
हजुरले भन्न खोजेको चाहिँ स्ट्रिप भने चाहिँ वाल हो, कन्टिन्युस छुट्टै पढेको भन्नु भयो।
बढी कोलुम छ भने कन्टिन्युस भयो र वालको लागि फुटिङ प्रोभाइड गर्छु, त्यो स्ट्रिप भयो भनेर पढेको हामी।
त्यसै छुट्याउनु पर्दैन, यस्तो हुन्छ क्या, जस्तो कि मैले सिम्प्लिफाई गर्नु ट्राई गरेँ क्या, स्ट्रिप भनेको चाहिँ सिम्पली यसको डिफिनेसन लेख्छु है त। डिफिनेसन पहिला चाहिँ continuous type of footing with length very greater than width. यो केस जहाँ जहाँ आउँछ सबै ठाउँमा हामी युज गर्नु मिल्यो क्या। चाहिँ जस्तो कि हजुरले भनेको जस्तो चाहिँ यो एउटा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने एउटा रेसिडेन्सियल बिल्डिङ छ, यहाँ मैले एउटा के कोलुम दिएँ, यहाँ कोलुम छ, यहाँ कोलुम छ, यहाँ कोलुम छ होइन, यहाँ कोलुम छ, यसरी पुरै दिएँ होइन, यहाँ चाहिँ अर्को कोलुम छ, यहाँ अर्को कोलुम छ, यसरी अर्को कोलुम छ, यहाँ अर्को कोलुम छ, यसरी पुरै दिएँ हो। यो पनि हजुरको यसलाई चाहिँ एक्चुअली कन्टिन्युस फुटिङ हो, यो चाहिँ यो कन्टिन्युस फुटिङ हो होइन। यसलाई चाहिँ वाल फुटिङ भनेको चाहिँ अब यो वाल पुरै छ भने चाहिँ होइन, वाल पुरै छ भने चाहिँ हामी यसरी जुन फुटिङ दिन्छौँ यो पनि हाम्रो के वाल फुटिङ भयो क्या। दुवै अवस्थामा यो डिफिनेसन के देखायो भन्नुहुन्छ भने दुवै अवस्थामा के हुन्छ भन्नुहुन्छ भने length is very very greater than width हुन्छ दुवै अवस्थामा। त्यो भएर मैले के गरिदिएँ, कम्बाइन गरेँ। छुट्याउनु मलाई छुट्याउनुहोस्, मैले अघि पनि भनेको थिएँ मैले होइन, जस्तो कि मैले सिम्प्लिफाई गर्नलाई चाहिँ कम गरिदिएको छु, हजुरलाई चाहिँ लेख्न मन लाग्छ होइन,
हजुरको आवाज आएको छैन सर, एकदम सानो छ।
हजुरले पनि एउटा स्पिकर किन्नु पऱ्यो, सरी एउटा माइक किन्नु पऱ्यो है त, र स्पिकर किन्न चाहिँ बजाउनुहोस् है त। यस्तो भयो क्या, अब यति नजिक छ यो माइकको होइन, सबैकोमा हो कि उहाँको मात्रै हो कि होइन,
होइन, आइरहेको छ सर।
सर, यो जुम क्लास डेकले सपोर्ट गर्दैन किन होला?
स्पिकर युज गर्नु पऱ्यो है त। अब ठिक छ, अब हजुरको मोबाइलमा हो भने त हाई नै होला होइन, कहिलेकाहीँ चाहिँ हाम्रो स्पिकर र माइकमा चाहिँ चेन्ज भएको हुन्छ, दुइटा हुन्छ नि त मोबाइलमा त, त्यो चेन्ज भएर पनि हुनसक्छ होइन, छैन भने चाहिँ स्पिकर युज गरौँ न, ठिक छ है। ल मैले चाहिँ के भन्न खोजेँ भन्नु हुनुहुन्छ भने कसैलाई म वाल फुटिङ छुट्टै लेख्छु भन्न मन लाग्छ लेख्नुहोस्, होइन कन्टिन्यू छुट्टै लेख्नु मन लाग्छ भने लेख्नुहोस्, तर डिफिनेसन यसरी डिफाइन गर्नु होला। जस्तो कि वालमा दिने फुटिङ चाहिँ वाल फुटिङ हो जसको लेन्थ के हुन्छ विथभन्दा धेरै हुन्छ, तर एउटै रोमा भएको दुईभन्दा धेरै कोलुमलाई चाहिँ समेटेर दिन मिल्ने कोलुम जसको लेन्थ चाहिँ विथभन्दा धेरै धेरै छ भने त्यसलाई चाहिँ के भनिन्छ कन्टिन्युस फुटिङ भनिन्छ भन्न सक्नुभयो हजुरले। मैले के गरेँ कम्बाइन गर्दै, किन कम्बाइन गर्दै नेचर दुवैको सेम छ, त्यो भनेको चाहिँ लेन्थ के हो त भेरी ग्रेटर देन विथ हो। ल भन्नुहोस् कसलाई कसलाई के थियो? ठिक छ है, बुझ्नुभयो, छुट्याएर लेख्न सक्नुभयो हजुरले है त। यसलाई अहिले मेट्दै भन्दा है त, एकछिन फिगर बनाइन्छु है त म फेरि है, एकछिनमा फिगर बनाइन्छु, मैले बुझ्नलाई मात्रै लेख्दै है त। Suitable for load bearing.
sir,
हजुर,
कम्बाइन्ड फुटिङलाई पनि कन्टिन्युस फुटिङ भन्न मिल्छ त?
कम्बाइन्ड फुटिङलाई भन्न मिल्दैन, कम्बाइन्ड फुटिङलाई भन्न मिल्दैन हुन्छ क्या। जस्तो कि हो त्यही भएर मैले नछुट्याएको हो है। जस्तो कि कम्बाइन्ड फुटिङ भनेको चाहिँ हामी लेन्थ र विथको, त्यसमा लेन्थ र विथको कुरा आउँदैन भने त के हो त कम्बाइन्ड फुटिङ भयो। ठिक छ, बुझ्नुभयो?
हुन्छ सर।
एक दुईवटा क्वेसनहरू रेज भएको छ, त्यसलाई म पनि सल्भ गर्दै त। ल सुन्नुहोस्, अब जस्तो कि कन्टिन्युस र कम्बाइन्डमा चाहिँ मैले दुईवटा कोलुमलाई हजुरले के गर्नुभयो जोड्नुभयो, त्यो बेलामा चाहिँ यो कन्टिन्युस हो कि कम्बाइन्ड हो भन्ने कुरा पत्ता लगाउनको लागि यदि लेन्थ चाहिँ एकदमै धेरै छ भने, यदि फुटिङको विथभन्दा लेन्थ एकदमै धेरै छ भने त्यो कन्टिन्युस भयो, तर विथ र लेन्थ चाहिँ मोरलेस नजिक नजिक छ भने त्यसलाई हामी के भन्न सक्यौँ कम्बाइन्ड भनेर भन्न सक्यौँ। ठिक छ है। ल अब यो चाहिँ म्यासनरी वाल सबैमा हो, लोड बेरिङमा पनि हो, नन लोड बेरिङमा पनि हो। यो चाहिँ हजुरको स्ट्रिप पनि हुनसक्छ, लोड बेरिङ मात्रै दिइन्छ भन्ने होइन। एउटा बाउन्ड्री वाल चाहिँ लोड बेरिङ हुँदैन, के हो त नन लोड बेरिङ हो। त्यसमा के गर्नु पर्यो भन्नुहुन्छ भने मैले चाहिँ फुटिङ दिनु पर्यो हो, त्यो पनि के भयो त भन्नुहुन्छ भने स्ट्रिप फुटिङ नै भयो। के भयो त त्यो स्ट्रिप फुटिङ नै भयो। त्यस्तो बेलामा चाहिँ मैले यो चाहिँ नन लोड बेरिङ हो, यसमा फुटिङ चाहिँ छुट्टै दिइन्छ भनेर भन्ने होइन। ठिक छ है। सबै किसिमको चाहिँ म्यासनरी वालमा दिने फुटिङ के हो त स्ट्रिप फुटिङ भयो है त। के भन्नु खोज्दै हुन्छ केमा?
वाल फुटिङमा रड राखिन्छ कि राखिन भन्नुभयो, लोडमा डिपेन्ड गर्यो।
वालमा
रिइन्फोर्स सुन्नुहोस् न, लोडमा डिपेन्ड गर्यो भन्नु खोजेको क्या। लोडमा वालबाट आउने लोड चाहिँ एकदमै धेरै छ भने त्यस्तो अवस्थामा चाहिँ हजुरले जाली दिनुपर्ने हुन सक्ला होइन, जाली दिनुपर्ने हुन सक्ला, मेस होइन, वायर मेस।
सर
तर यदि लोड चाहिँ हेभी छैन भने नदिँदा नि भयो।
त्यो त हामी पिसिसी पनि गर्न सक्यो होइन, आरसिसीको जरुरी छैन नि। जस्तै वालको लागि त हामी पिसिसी नै गर्छौँ।
अब यस्तो हुन्छ, जस्तो कि मैले बाउन्ड्रीमा गर्दैछु भने त्यहाँ चाहिँ पिसिसी गर्दा होइन भयो, आरसिसी दिनु परेन होइन। त्यही कुरा चाहिँ मैले ल दुई तलाको घर बनाउँदैछु भने चाहिँ केही मात्रामा दिँदा नि बेटर भयो, त्यो हो।
अझै सर ड्रेनेजहरूको लागि पनि हामीले एउटा बेस प्रोभाइड गर्छौँ, कोलिङ पछि एउटा पिसिसी लेयर दिन्छौँ, त्यो पनि स्ट्रिप फुटिङ नै हो नि।
त्यसलाई फुटिङ भन्ने कि नभन्ने भन्ने कुरा हो मेनली चाहिँ होइन। ड्रेनेजको फुटिङ हो, फुटिङलाई त हामी के भनेको छौँ भन्नुहुन्छ भने फुटिङको डेफिनेसन के छ, सुपर स्ट्रक्चरको लोडलाई के गर्नु, ट्रान्सफर गर्नु भनेर भनेको छौँ होइन। त्यो हिसाबले चाहिँ अब सबै किसिमका पिसिसी गरेर चाहिँ फाउन्डेसन नै भन्दैन कि नभन्दैन, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। त्यो भएर त्यसलाई अब मैले ड्रेनेजको लोडलाई लिन सक्छ भन्ने हिसाबले भन्नुहुन्छ भने भन्न पनि मिल्ला, तर एक्चुअली हामीले डिफाइन गरेको हिसाबले चाहिँ भन्न चाहिँ मिल्दैन।
माथि
त्यसरी नजाऊँ न, त्यसरी नजाऊँ न। चाहिँ सब जस्तो कि हाम्रो बाटोमा दिने सब लेयरलाई पनि फुटिङ भनिदिने त भन्ने कुरा पनि धेरै कुराहरू आउन सक्छ होइन। त्यो भएर त्यति कम्प्लेक्स नगरौँ, सिम्प्लिफाई गरौँ, सिम्प्लिफाई गरौँ। ठिक छ है, ठिक छ। वाल फुटिङ बुझ्नुभयो?
सुइटेबिलिटीमा हामी लेख्न सक्दैनौँ त्यो फाउन्डेसनको ड्रेनेज भन्नाले त्यो टर्म
त्यसरी चाहिँ अलि बेटर हुन्न कि भन्नु खोजेँ मैले। सीमा छ स्ट्र्याप फुटिङ है त, स्ट्र्याप फुटिङ।
सर, यो प्लानमा के गराउनु म बुझाइदिनु त।
हजुर,
यो स्ट्रिट फुटिङको प्लानमा तपाईँले के गराउनु भएको त बिच?
यो मैले मेटिदिएँ होइन, यो मैले मेटिदिएँ, यो मैले मेटिदिएँ। अब यो बुझ्नुभयो होइन? यो चारवटा लाइन छ, यो के छ, चारवटा लाइन छ। मैले चाहिँ के भन्न खोजेँ अब त्यो लाइनले चाहिँ के देखाउँछ भन्न भन्नुहुन्छ भने यो चाहिँ के छ, एकदमै लामो छ भनेर देखाउन ट्राई गरेको हो क्या, बुझ्नुभयो? यति मात्रै त भएन नि, त्यो फुटिङ त यति सेक्सन हो नि त। यति मात्रै बनाएर चाहिँ यस्तो गर्नुभयो भने चाहिँ यो चाहिँ फुटिङ यति मात्रै हो भने देख्यो क्या। यस्तो गर्नुभयो भने चाहिँ हामी के भन्छौँ, ड्रइङमा पढ्नुभयो होला नि त, कन्टिन्युस लाइन भनेर के पढ्नुभयो, यति मात्रै देखाएर भएन क्या हजुरले। यो वालको पुरै सेक्सन होइन
फाउन्डेसनको तलको भाग हो नि, फाउन्डेसनको तलको भाग हो, बिचमा वाल लगा।
हजुर, यो चाहिँ फाउन्डेसनको भाग हो होइन, यो चाहिँ वालको भाग हो क्या। यो भाग चाहिँ यो भाग भयो। यो प्लान र सेक्सन पनि बुझ्न अब गाह्रो त नहुनु पर्ने हो होइन। यो चाहिँ यो भाग अघिको रास्ता गराउनु है त, भनेको चाहिँ जिगजाग गरिदिने क्या। यसरी आयो लाइन, अनि यसरी यसरी गयो, अनि यसरी नि, ठिक छ। माथि यसरी आयो होइन, अनि उतातिर गयो, यता आयो, यो भनेको चाहिँ धेरै लामो छ भन्न खोज्या हो
Okay okay sir.
होइन र? ल, धेरै लामो छ भन्न खोज्या है त। Two isolated footing are connected by beam called strap beam, STRAP, strap beam, suitable for column near property line And column with differential loading or settlement or settlement. यसको अर्को नाम के हो त? इसेन्ट्रिक फुटिङ हो।
स्टेप बिम हो कि स्टेप फुटिङ हो?
बिम, यो बिम हो, यो बिम हो, यो फुटिङ हो। बिमलाई चाहिँ स्ट्याप बिम भन्न भनिन्छ भन्न खोजेको क्या। दुईटा आइसोलेटेड फुटिङलाई केले जोड्यो? बिमले जोड्यो, जसको नाम के हो? स्ट्र्याप बिम हो भन्न खोजेको हो। छैन,
स्टेप फुटिङ भनिन्न सर त्यसलाई।
टाई बिमलाई हटाएको, बिमलाई हटाउन मिल्दै मिल्दैन क्या, बुझ्नु भने। लो टाई बिम चाहिँ कम्पलसरी थियो, लो टाई बिम चाहिँ कम्पलसरी थियो, त्यसलाई हटाएको मात्रै हो होइन। लो टाई बिम र स्ट्याप बिम फरक फरक कुरा हो, हटाएको बुझ्नु है। टाई बिम र स्ट्याप फुटिङ चाहिँ मोरली डिफ्रेन्स हुन्छ त। जस्तो कि म थोरै इन्क्लाइन गर्न ट्राई गरेँ त, त यो पर्फेक्ट लाइनको होइन है त, पर्फेक्ट लाइन पनि देखाउँछु म। यसलाई रेक्टेङ्गुलर बनाउनुलाई त म त जोड्दिनलाई त, बुझ्नु भने अब यहाँ देखाउनु खोजेँ प्लान र सेक्सन देखाएर बुझ्नुहुन्छ होला।
ठ्याक्कै तल नै हुन्छ सर, टाँसिएकै हुन्छ।
सेम बेस हजुर, यो पर्फेक्ट लाइनको होइन, म बनाइदिन्छु पर्फेक्ट लाइनको कस्तो हुन्छ म देखाइदिन्छु पर्फेक्ट लाइनको। ल, यो पर्फेक्ट लाइनको होइन, पर्फेक्ट लाइनमा पनि दिइन्छ होइन, अन्त पनि दिनु मिल्छ। हेर्नुहोस्, स्ट्याप बिम चाहिँ दुईटाको अर्को कन्डिसन भनेको चाहिँ जस्तो कि यो कोलुम छ, यो कोलुम छ, यो कोलुम र यो कोलुम छ होइन, यो धेरै टाढा छ तर अनइक्वल सेटलमेन्ट छ, त्यहाँ पनि हामीले दिनु मिल्छ, त्यहाँ पनि दिनु मिल्छ। Not necessary के छैन भन्नुहुन्छ भने पर्पोर्टेड लाइन हुनै पर्छ भन्ने जरुरी छैन, पर्पोर्टेड लाइनमा छ
प्रोपर्टीमा त नक्सा पासै हुन्छ
कम यस्तो भन्नु खोजेको क्या। जस्तो कि मैले चाहिँ जस्तो दुइटा नजिकै नजिकै कमाइ पनि दिन सकेँ नि त, सकेन र कहाँ छ कम्पलसरी त्यस्तो?
सर। जति पनि नक्सा हेऱ्यो नि सबमा चाहिँ त्यो नै मतलब प्रोपर्टी लाइनको नजिक।
होइन नै, त्यो दिने चलन हो होइन, कम्पलसरी होइन क्या। कम्पलसरी गरेको कारण त यो कन्डिसनले कम्पलसरी गरे हो नि त, यसले कम्पलसरी गरे हो कि यसले माग्या हो, यसले माग्या हो क्या, यसले माग्या हो होइन, यसले माग्या हो। कुनले? यो डिफ्रेन्सियल लोडिङ र डिफ्रेन्सियल सेटलमेन्टले माग्या हो नि त, मागेको त यसले माग गरे हो क्या।
होइन? ल ल, प्रपर्टी लाइनकै फिगर गाउन चाहनुहुन्छ, म त यो मान्दैन भन्नु यस्तो गराउनुहोस्। ल, मान्दैन भन्नु भन्नुभयो।
अलि निस्केको हुन्छ सर फर्माको लागि।
हजुर,
फर्माको लागि।
सर, 5 मार्कमा सोद्धा यो फिगरहरू बनाउनु पर्छ?
फिगर गाउनु पर्यो, फिगर गाउनु पर्यो,
सर, यो लोड डिफ्रेन्ट छ भने अनि यो फुटिङको साइजहरू सेम राख्नुपर्छ कि फरक बनाउँदा पनि हुन्छ सर?
फरक फरक हुन्छ। लोडिङले डिफाइन गर्ने हो नि त हजुरको चाहिँ साइज चाहिँ कत्रो साइज गर्ने भनेर चाहिँ कस्तो साइज गर्ने होइन। अब यसलाई चाहिँ मैले यस्तो गर्न पाउँछु कि यसलाई मैले यस्तो गरेर चाहिँ यसरी काटिदिनु पनि पाउँछु क्या, मोरलेस ट्रापेजोइडल सेपको गर्न पनि पाउँछु। डिजाइनरलाई फेरि छोडिदिन्छ क्या जसले नि। यो हाम्रो प्रपर्टी लाइन आएको, यतातिर बनाउनु सकेन मैले, अर्काको जग्गा छ। ग्याप 10 देखि 20 mm जोइन्ट के जोइन्टको बिचमा ग्याप भन्नु भएन, ग्याप भन्नु भएन र ग्याप त भनेन मैले, उहाँले त्यो सोध्नु भएन क्या, उहाँले त्यो जोइन्ट सोधेको नि त होइन। 15 देखि 20 जस्तो लाग्छ मलाई, कति 15 नै होला नेक्स्ट वालहरूमा चाहिँ।
सर,
हजुर,
यो स्ट्राप बिमले चाहिँ प्रेसर दिन्छ कि नै नि सोइलमा?
सोइललाई प्रेसर दिन्छ कि दिन्न दिन्न? यो बिमबाट लोड ट्रान्सफर हुँदैन, not to load transfer, load transfer लागि होइन, not to transfer load to soil, बुझ्नुभयो? यो बिमको काम चाहिँ लोडलाई ट्रान्सफर गर्नु होइन, कहाँ? जमिनमा। एउटा कोलुमको लोडलाई अर्को कोलुममा ट्रान्सफर गर्छ, जमिनमा गर्दैन, जमिनमा गर्दैन, ठिक छ? फिगर हजुरलाई जुन सुइटेबल लाग्छ त्यही बनाउनु होला है त। इक्जाममा सोध्न क्वेसन चाहिँ के हो भन्नु हुनुहुन्छ भने which column do you prefer for differential loading if they are far apart? Question लेख्दै मैले है त।
सर,
हजुर,
त्यो बिम त त्यो जमिन मुनि टाँसेकै हुन्छ नि।
फुटिङ do you हो, टाँसेकै हुन्छ,
अनि त्यो टाँसेकै छ भने सर त्यो लोड त त्यो ट्रान्सफर गरिहाल्छ नि सर।
ट्रान्सफर गर्छ गर्दैन भन्दा नि हाम्रो मोटिभ भनेको ट्रान्सफर गर्नु चाहिँ होइन, बुझ्नुभयो है? जस्तो कि यसमा यताबाट लोड लागेको छ भने पो यता ट्रान्सफर गर्ला नि त, होइन र? हाम्रो काम भनेको यसलाई जोडेर जोड्ने हो क्या, यसको लोडलाई यसको ट्रान्सफर गर्ने चाहिँ हाम्रो काम हो क्या, होइन? बुझ्नुभयो नि? यसको लोडलाई यसमा ट्रान्सफर गर्ने हो क्या, हामीले यसको लोडलाई त ट्रान्सफर गर्ने होइन क्या। एरिया एकदम सानो हुन्छ यो, होइन? हजुरको पन्चिङको कुरा होला नि त फेरि। यसमा लागेको लोडलाई यसमा ट्रान्सफर गर्ने काम चाहिँ यो बिमको हो। यो एरियाबाट कति लोड ट्रान्सफर हुन्छ हजुरको? यो एरियाबाट, यो त हजुरको प्लानमा यो हो नि त, प्लानमा यो हो नि त, यो एरियाबाट कति ट्रान्सफर हुन्छ? हाम्रो मोटिभ होइन क्या त्यो गर्ला। जस्तो कि हामीले के भन्छौँ, वालले लोड लिन्न भन्न भन्छौँ, फ्रेममा लिन्छ। अब हामी डिजाइन त के गरे हो, लिन्न डिजाइन गरे हो। हाम्रो डिजाइनरले डिजाइन गर्ने लोड हाम्रो ट्रान्सफर गर्ने हाम्रो मोटिभ नै होइन, हाम्रो मोटिभ नै होइन, होइन?
त्यो भएर चाहिँ अब ट्रान्सफर गर्ला नगर्ला त्यो छुट्टै कुरा हो, तर हामीले चाहिँ ट्रान्सफर गर्दैन भन्ने भयो,
सर, रिबार त हुन्छ नि यसमा?
व्यवहार हुन्छ।
तर एउटा बुकले चाहिँ not contact to the soil भनेर लेखेको रहेछ क्या बुकमा।
ठिक छ, अब कन्ट्याक्ट लेखाएको छ नि, त्यो पनि ठिक छ। For column spaced far apart and chances of
Sir, अनि यो स्ट्र्याप बिमको लेन्थ चाहिँ कति एकदमै कम हुन्छ कि ठिकठाकै हुन्छ कि?
differential length
हजुर सर।
कि width,
यो हाम्रो यो दुईटा जुन अलग अलग फुटिङलाई जोडिरहेको छौँ नि, हो त्यसको त्यो स्पान बिचको।
यो लेन्थ त हजुरको डिपेन्ड गर्यो क्या, यो फुटिङ कहाँसम्म पुग्छ त्यहाँ त्यसलाई जोड्ने हो नि त। यो कोलुम चाहिँ कति टाढा छ त्यो अनुसारको यो लेन्थ हुने हो, कति टाढा छ त, कति टाढा छ नर्मली लेन्थ हुन्छ, राम्रो लेन्थ हुन्छ, बुझ्नुभयो? राम्रो लेन्थ हुन्छ। त्यो राम्रो लेन्थ भनेर चाहिँ मिटर भन्न मिल्दैन। किन भन्न मिल्दैन भन्नुहुन्छ भने कोलुम टाढा हुनु पर्यो, नजिक के गर्छ हामी कम्बाइन युज गर्छौँ। यस्तो हुन्छ हेर्नुहोस्। अब त्यो केस भनेको चाहिँ कन्स्ट्रक्सन इन the slope भन्न भनिन्छ क्या, होइन? फर इक्जाम्पल जस्तो कि यस्तो किसिमको एउटा चाहिँ हाम्रो भित्ता थियो होइन, भित्ता थियो, यहाँ एउटा बाटो छ, यहाँ बाटो छ होइन, धेरै केस देखिएको हुन्छ कि यस्तो चाहिँ। यो बाटो हो, बाटो कटफिल गरेर बनाएर छ ल मानौँ यसलाई। यो चाहिँ हाम्रो के हो त बाटो है त, यो रोड हो। हजुरको जग्गा चाहिँ यो है, हजुरको जग्गा यो हो। हजुरले त घर बनाउनु पर्यो अब आफ्नो जग्गामा। हजुरले पनि के गर्नुहुन्छ भन्नुहुन्छ भने स्टेप कटिङ गर्नुहुन्छ क्या, यसरी कट गर्नुभयो अनि यहाँ चाहिँ के गर्नुहुन्छ घर बनाउन थाल्नुहुन्छ। हजुरको पुरै जग्गामा के गर्नुभयो घर बनाउन थाल्नुभयो। यताबाट चाहिँ इन्ट्री छ यो लेभलमा, अनि यहाँबाट यस्तो कनेक्ट गरिदिनुहुन्छ। एक तला चाहिँ तल भयो, अनि फुटिङ चाहिँ यहाँ एउटा फुटिङ दिनुहुन्छ, अर्को फुटिङ यहाँ दिनुहुन्छ क्या। यो जेनरली चाहिँ हाम्रो फुटिङलाई चाहिँ डिफ्रेन्सिएट नगर भन्न भन्छ, सेम लेभलमा राख भन्न भन्छ होइन। यो गर्न मिलेन भने चाहिँ कनेक्ट गर्ने हो, कनेक्ट गर्ने हो, बुझ्नुभयो? अब स्ट्याप बिमले कनेक्ट गर्ने हो, बिमले कनेक्ट गर्ने हो। त्यो एक्चुअली स्ट्याप बिम हुनसक्छ या त टाई बिम हुनसक्छ, या त टाई बिम हुनसक्छ, ठिक छ है। चाहिँ मैले यसरी कनेक्ट गर्न पाएँ हजुरको।
सर, अनि टाई बिम त प्लिन्थ लेभलभन्दा माथि हुन्न र?
यो बिम चाहिँ लो टाई बिम भन्ने सुन्नुभएको छ?
सुनेको कता कता।
हो, त्यही हो लो टाई बिम। कोडमा चाहिँ पहिला चाहिँ दुईटा बिम हुन्थ्यो, एउटा लोवर टाई बिम अर्को upper tie beam. Lower tie beam भनेको चाहिँ यो लेभलमा दिने हो, यसरी के गर्ने हामीले जोड्ने हो। यसलाई हामी के भन्छौँ लोवर टाई बिम। अप्पर भने प्लिन्थ बिम भयो हो, यहाँ चाहिँ जोड्ने हो क्या। यसलाई पनि हजुरले यो लेभलमा जान सक्नुहुन्छ होइन, यो लेभलमा राख्नु पनि सक्नुहुन्छ क्या, बुझ्नुभयो है। यो एक्चुअली के हो लो टाई बिम है त, के हो त लो टाई बिम हो।
सर के भन्छ स्ट्र्याप बिम सेम हो सर?
एमा छ हाम्रो हजुर
यो लोवर टाई बिम र स्ट्र्याप बिम चाहिँ सेम हो?
फरक हो, नेचर फरक हुन्छ।
अलिकति भनिदिनु सर के फरक छ?
हजुरले के अरे यो?
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
स्ट्रिप बिम हो कि स्ट्रिप फुटिङ हो सर एमा?
फुटिङ है, फुटिङ है, सबै फुटिङ है, त्यो बिम होइन फुटिङ है त।
टपिक्स पढाउँछु नि, यस हुन्छ त। हो, अर्को टपिक्स पढाउँछु भन्छु है त। हामी अर्को टपिक छ हाम्रो combined footing. Footing which transfer load of two or more columns. Check it. Suitable when two columns are near and footing overlaps, footing overlapped. Shape of combined footing. आईमा छ rectangular for equal loading, सेकेन्डमा छ trapezoidal for unequal loading. यसलाई इसेन्ट्रिक भन्न मिल्छ कि मिल्दैन? कम्बाइन्ड फुटिङ इसेन्ट्रिक हुन्छ कि हुन्न? Note, shape of the footing is so proportional that the CG of supporting area is in the line of CG of the two links.
कहाँसम्म गएर
अहिले रेक्टेङ्गुलर बनाइदिएँ मैले होइन, त्यही कुरा चाहिँ ट्रापेजोइडल पनि हुन सक्छ। अब कुन बेला चाहिँ स्ट्र्याप युज गर्ने, कुन बेला कम्बाइन युज गर्ने भन्ने कुरा चाहिँ योबाट थाहा हुन्छ है त।
सर, यो नोटमा के लेख्नु भएको छ? Shape of footing is so
Shape of the footing is so proportional that the CG of the supporting area is in the line of CG of the two links. यो भन्नु खोजेको के बुझेँ?
सर, सिजी भन्नाले?
Center of the gravity.
जाने हुन्छ
बिचमा हुन्छ नि, यसरी पुरा ठ्याक्कै लाइन टाँसेको हुन्छ।
उतातिर कर्नर गर्नु, ठुलो साइडतिर टाँसेको हुन्छ।
सर, त्यो नोट बरु बुझाइदिनु न।
हजुर, ल कम्बाइन्ड फुटिङ र स्ट्र्याप फुटिङ म सँगै भन्ने है त, अरू त बुझिहाल्नु भयो जस्तो लाग्यो मलाई होइन।
त्यो नोटमा लेखेको कुरा।
अब हेर्नुहोस्, जस्तो कि कुन बेला स्ट्र्याप युज गर्ने, कुन बेला कम्बाइन्ड युज गर्ने होइन, झुक्किनुहुन्छ मोर अर लेस चाहिँ। दुईटा भनेको सेम सेम कुरा हो होइन, दुईटा भनेको चाहिँ सेम सेम ठाउँमा चाहिँ युज गर्न सकिन्छ, त थोरै मात्रै फरक छ, थोरै मात्रै के छ, फरक छ। फरक भने के हो त भन्न भन्नुहुन्छ भने distance between the two column, distance between the two column. यदि दुईटा कोलुमको जुन आइसोलेटेड फुटिङ छ त्यो ओभरल्याप हुन्छ भने हामी के गर्यौँ, कम्बाइन युज गर्यौँ। ओभरल्याप हुँदैन भने के गर्यौँ, स्ट्र्याप युज गर्यौँ। तर दुवैमा के हुनु पर्यो, अनइक्वल लोडिङ अथवा सेटलमेन्ट। यो लोडिङ हुनैपर्छ भन्ने छैन, अनइक्वल लोडिङ अथवा सेटलमेन्ट। सेटलमेन्ट हुँदैन भने चाहिँ हामी स्ट्र्याप युज नगर्न पनि सक्यौँ, सिधै के गर्ने, आइसोलेट दिने, यसको छुट्टै यसको छुट्टै है। भने चाहिँ जस्तो कि अब स्ट्र्याप चाहिँ कुन केसमा मात्र युज गर्न सकियो भनेर भन्नुहुन्छ भने या त हामीसँग चाहिँ दुईटा कोलुम टाढा भयो, एउटा क्राइटेरिया भइहाल्यो, दुईटा कोलुम टाढा छ भन्दैमा युज गर्नै पर्छ भन्ने भएन। सुन्नुहोस् है, दुईटा कोलुम टाढा टाढा छ अब स्ट्र्याप युज गर्नै पर्छ भन्ने भएन। के हुनु पर्यो, डिफ्रेन्सियल लोडिङ अथवा डिफ्रेन्सियल सेटलमेन्ट हुनु पर्यो स्ट्र्यापको लागि। त्यो चाहिँ हाम्रो फाउन्डेसन हुन के हाम्रो बाउन्ड्री लाइन हुन सक्यो या त नहुँदा नि हुने भयो। अब दुईटा कोलुम चाहिँ नजिकमा छन्, ओभरल्याप हुन्छन् भने इनफ भयो, इनफ भयो। के को लागि, कम्बाइन्ड फुटिङ युज गर्नको लागि। अघि हामीले टाढा टाढा छन् युज गर्न सकेका थिएनौँ, युज गर्नै पर्छ भन्ने थिएन। नजिक छ भने के गर्नु पर्यो, कम्बाइन युज गर्नै पर्यो, कम्बाइन युज गर्नै पर्यो। अब अनइक्वल सेटलमेन्ट छ भने चाहिँ के गर्ने भन्नुहुन्छ भने ट्र्यापेजोइडल युज गर्ने, इक्वल लोडिङ छ भने के गर्ने, रेक्ट्याङ्गुलर युज गर्ने। ठिक छ, बुझ्नुभयो? भनेपछि अब स्ट्र्याप कुन बेला युज गर्ने भन्ने कुरा बाउन्ड्री लाइन आयो भन्दैमा चाहिँ स्ट्र्याप हुनैपर्छ भन्ने छैन। सुन्नुहोस् है, बाउन्ड्री लाइनमा जहिले पनि स्ट्र्याप युज गर्नै पर्छ भन्ने छैन। बाउन्ड्री लाइनमा छ त दुईटा नजिक नजिकमा छ। कि यो एउटा घर हो, यो घरको चाहिँ के रहेछ भनेर भन्नुहुन्छ भने एउटा रो चाहिँ यसरी दिएको रे, तिनवटा कोलुम यस्तो छ, अर्को यसरी दिएको छ हेर्नु होइन, यस्तो छ, सिम्पल फिगर गराएँ। र अर्को कुरा के नबुझ्नुहोस् भन्दाखेरि चाहिँ यो घरका सबै पिलरमा चाहिँ आइसोलेट हुनैपर्छ, सबैमा कम्बाइन हुनैपर्छ भन्ने छैन। मिक्स दिन पाउँछु मैले, मिक्स गर्न पाउँछु। जस्तो कि यही केसमा मैले के गर्न पाएँ भन्नुहुन्छ भने यो दुईटाको लागि एउटा कम्बाइन फुटिङ, यो दुईटाको लागि एउटा कम्बाइन फुटिङ, यो दुईटाको लागि एउटा कम्बाइन फुटिङ, र यसलाई मैले के गरिदिएँ, जोडिदिएँ अब बिमले होइन, के गरिदिएँ, दुईटा बिमले जोडिदिएँ। यो भने त बुझ्नु पऱ्यो क्या हजुरले। अब टाढा छ के भयो त, स्ट्र्याप भयो, टाढा छ स्ट्र्याप भयो, नजिक छ कम्बाइन भयो, दुवै के हो, यो पनि बाउन्ड्री हो, यो पनि बाउन्ड्री हो। बुझ्नुभयो? अब स्ट्र्याप र कम्बाइनको बुझ्नुभयो? चाहिँ यो पनि बाउन्ड्रीमा छ प्रोपर्टिज लाइनमा, यो पनि प्रोपर्टी लाइनमा छ, यो पनि प्रोपर्टिजमा छ। यसमा मैले स्ट्र्याप युज गरेँ, यसमा मैले के गरेँ, कम्बाइन युज गरेँ। यति भनेपछि हजुरले अब स्ट्र्याप कहाँ युज गर्ने, कम्बाइन कहाँ युज गर्ने, एमसिक्यू सल्भ गर्न सक्नु पर्यो। ठिक छ है, बुझ्नुभयो? यसमा र यसमा लोडिङ चाहिँ फरक छ होइन, अथवा चाहिँ सेटलमेन्टको चान्स फरक छ, तर के भयो, टाढा भयो। तर मैले ल फर इक्जाम्पल यसमा मैले युज गर्दैन भन्न पाएँ है फेरि, जस्तो कि यसमा मैले युज गर्दैन, ल यसमा के को चान्स रहेनछ भनेर भन्नुहुन्छ भने अनइक्वल सेटलमेन्टको चान्स रहेनछ भने चाहिँ यदि यो फुटिङले चाहिँ यहाँको लोड लिन सक्छ भने चाहिँ युज गर्नै पर्छ भने छैन होइन। तर नर्मल्ली चाहिँ हाम्रो यो एक साइड जाने कारणले गर्दा युज गरिन्छ होइन, एक साइड जाने कारणले गर्दा के गरिन्छ, युज गरिन्छ होइन, किनभने चाहिँ यसको चाहिँ यतातिरको पोर्सन छैन नि त, त्यो भएर चाहिँ स्ट्र्यापले जोडिएको चाहिँ हुन्छ होइन, जोडिएको चाहिँ हुन्छ। त्यो कम्पलसरी भने के को लागि हो, नजिक छ कि टाढा छ। चाहिँ अप्सन नम्बर एमा चाहिँ यदि के भनेको छ, फार अपार्ट भनेर भनेको छ भने चाहिँ स्ट्र्याप हुने भयो होइन। स्पेस क्लोज्ड भनेर भनेको छ भने के हुने भयो भन्नुहुन्छ भने हाम्रो कम्बाइन हुने भयो।
कम्बाइन हुने भयो, अरू के भयो? सेम भयो। ठिक छ, बुझ्नुभयो? यदि फार अपार्ट छ भने स्ट्र्याप, यदि क्लोज छ भने के? कम्बाइन्ड। अरू क्वेसन के भयो? सेम भयो है त। ल अब यो नोटमा लेखेको कुरा चाहिँ
सर, यदि गयो भने हामीले स्ट्रिप पनि युज गर्न पाउँछौँ नि सर?
के भन्नुभयो?
यदि हामीहरूको कलम चाहिँ क्लोजली स्पेस छ भने त हामीले स्ट्रिप पनि युज गर्न पाउँछौँ नि।
त्यस्तो केसमा चाहिँ के गर्ने अब? जस्तो कि ल यो अवस्थामा मैले चाहिँ स्ट्रिप भने चाहिँ कस्तो हो भनेर भन्नुहुन्छ भने ल यही अवस्थामा चाहिँ मैले एउटा कोलम यहाँनिर छ, एउटा कोलम यहाँनिर छ होइन, अर्को कोलम ल बिचको गरौँ न त, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, यो छ। यो अवस्था यसरी जुन जुन कोलम छ नि हो, यसलाई हामी के भन्छौँ? कन्टिन्युस अथवा स्ट्रिप भनेर भन्छौँ। एउटा रोजको अबाउटमा दिइन्छ भने के भयो त? यसरी के गर्ने, रोजको अबाउटमा दिन्छौँ भने त्यसलाई हामी के भन्छौँ? स्ट्रिप भनेर भन्छौँ। सबैमा दिने, एउटा यसमा त दिन्छु भन्न पनि पाउनुभयो हजुरले, डिपेन्ड गर्ने भयो क्या। एउटा पुरै रोजमा दिनुहुन्छ भने त्यो पनि के हो त? कम्बाइन नै हो। त्यो पनि के हो? कम्बाइन नै हो। कम्बाइन यहाँ आउने कारणले गर्दाखेरि मैले त्यसमा कन्टिन्युस नलेखा हो। ठिक छ है। दुईटा अथवा धेरै भन्ने के भइहाल्यो? कन्टिन्युस अथवा कम्बाइन भइहाल्यो। मैले यहाँ के गरेँ? कम्बाइन डिफाइन गरिदिएँ क्या। है सेम कुरा हो, मलाई के हो? सेम कुरा हो होइन। टाइम छ 6:30 भइसक्यो। ल ठिक छ, एउटा कुरा भनिदिन्छु नि, इन गरिदिन्छु है त। त्यो कुरा भनेको चाहिँ यो है त लास्टको। ल सुन्नुहोस् है त, ठिक छ, टाइम भनेर के छ नि, लास्टको टाइम सुन्नुहोस् है त, सुन्नुहोस्। हेलो, कम्बाइन फुटिङ चाहिँ इसेन्ट्रिक हुन्छ कि हुन्न होइन? हामीले स्ट्र्यापलाई इसेन्ट्रिक भन्न नै किन भन्यो त, कम्बाइनलाई किन भनेनौँ? जब कि मैले फिगर के को देखाइदिएको छु, रेक्टेङ्गुलर देखाएको छु, अनइक्वल लोडिङ आयो। ल भनौँ के आयो? अनइक्वल लोडिङ आयो। त्यो भने कस्तो हुने भयो त भन्न हुनुहुन्छ भने यतातिर बाउन्ड्री रहेछ, मैले यस्तो किसिमको के गरेँ भन्नुहुन्छ भने सेप बनाएँ। यहाँ के छ? यसरी कोलुम छ, यहाँ के छ? कोलुम छ। यो के हो? अनइक्वल लोडिङ भयो। कुन केस भयो? अनइक्वल लोडिङ केस भयो। अनइक्वल लोडिङ हो भने के यो इसेन्ट्रिक हो त? इसेन्ट्रिक हो त भन्न भन्नुहुन्छ भने किन यसलाई हामीले इसेन्ट्रिक भनेनौँ भन्न भन्नुहुन्छ भने जस्तो कि यसको जुन लोड ट्रान्सफरको कुरा छ, यसको जुन यसबाट एउटा लोड आइरहेको छ P1, यसबाट लोड अर्को आइरहेको छ P2, ठिक छ। अब यसको जुन सिजी कहाँ पर्छ भने चाहिँ बिचमा कतितिर पर्छ? लोडलाई के गर्ने? प्रोपोर्सनल गर्ने होइन। यताबाट चाहिँ x1 मा होला, यताबाट x2 मा होला। ठिक छ, बुझ्नु भएको छ? यो लोड, यो दुईटा लोडलाई के गर्न खोजिएको? एक ठाउँमा कन्सन्ट्रेट गर्न खोजिएको हो। त्यो गर्दै गर्दाखेरि चाहिँ यता जुन जतातिर लोड धेरै लाग्छ त्यसको नजिकमा हुन्छ। चाहिँ यदि हाम्रो के रहेछ P2 धेरै रहेछ भने P2 is greater than P1 रहेछ भने के हुन्छ? यो x1 धेरै हुन्छ x2 भन्दा होइन, नजिकतिर जाने भयो क्या। जुन लोड धेरै छ त्यसको नजिकमा चाहिँ हाम्रो यो लोडको सिजी पर्छ भन्न खोजेको हो। बुझ्नुभयो? यो लोडको सिजी पर्छ, लोडको सिजी होइन। अब यस्ताबाट पनि के गर्छ? लोड लाग्छ, यता पनि के गर्छ? सोइलको बेरिङ क्यापासिटी लाग्छ हो।
सर साउन्ड आएन।
साउन्ड नै आएन सर।
साउन्ड आएन सर।
छैन सर आएको।
के भयो?
सर साउन्ड नै आउन लागेन।
अनलाइनका साथीहरूले साङ्केतिकमै बुझ्नु पर्यो।
यो बुझिएन कि यो।
ल अब सुन्नु भएको छ है?
अँ, अहिले सुने।
अब मैले चाहिँ के भन्न खोज्दै थिएँ भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो इसेन्ट्रिक किन भएन भन्ने कुरा गर्दै थिएँ मैले है त। सुन्नुहोस् है त, यो अलिक कम्प्लेक्स कुरा हो भन्ने चाहिँ होइन। यो हाम्रो यदि कम्बाइन्ड फुटिङ छ भने यसबाट आउने लोड र यसबाट आउने लोड के छ? फरक फरक छ। के छ? फरक फरक छ। अब हामीले यसमा चाहिँ के गर्यो, लोडको सिजी निकाल्यौँ र हाम्रो सोइलको बेरिङ क्यापासिटीको सिजी निकाल्छ भने ट्याक्कै के गर्छ, एकै ठाउँमा के गर्छ, कोइन्साइड गर्छ क्या। एकै ठाउँमा के गर्छ, कोइन्सिडाइड हो यो यसमा होइन, कोइन्सिडाइज गर्छ होइन। हो त्यो कारणले गर्दाखेरि चाहिँ यसमा के भएन, इसेन्ट्रिक भएन। फरक फरक लोडिङ भए पनि हामीले यो जुन सेप छ नि, यो सेप, यो जुन सेपलाई हामी के गर्छौँ, यसरी म्यानेज गर्छौँ कि हाम्रो जुन यसबाट आउने लोडिङको सिजी र हाम्रो बेरिङ क्यापासिटीको सिजी के परोस्, एकै ठाउँमा परोस् भन्ने आधारमा डिजाइन गर्ने कारणले गर्दाखेरि कम्बाइन्ड फुटिङहरू इसेन्ट्रिक हुँदैनन्। बुझ्नुभयो होइन? यसको लोडिङको सिजी र यो सोइलको बेरिङ क्यापासिटीको सिजी एकै ठाउँमा पर्ने गरी हामी के गर्छौँ, डिजाइन गर्छौँ। त्यही कारणले गर्दाखेरि कम्बाइन्ड फुटिङहरू के हुँदैनन्, इसेन्ट्रिक हुँदैनन्। लोड चाहिँ इसेन्ट्रिक हुन्छ, लोड चाहिँ फरक फरक लोडिङ के हो त, इसेन्ट्रिक लोडिङ हुनसक्छ, तर हाम्रो कोलुम चाहिँ इसेन्ट्रिक हुँदैन, कोलुम इसेन्ट्रिक हुँदैन। ठिक छ, बुझ्नुभयो? लोड चाहिँ फरक फरक आउँछ, फरक फरक आउनु लोड भनेको चाहिँ इसेन्ट्रिक लोडिङ हो। लोडिङ के हो, इसेन्ट्रिक हुनसक्छ, तर फुटिङ चाहिँ इसेन्ट्रिक हुँदैन। किन? हामीले सेपलाई के गर्छौँ, त्यही अनुसार रिएरेन्ज गरिदिन्छौँ। के गरिदिन्छौँ, रिएरेन्ज गरिदिन्छौँ। त्यो कारणले गर्दाखेरि कोलुम चाहिँ इसेन्ट्रिक भएन। ठिक छ है? ल आजलाई हामी यति नै गरौँ, भोलि हामी के गर्छौँ, अगाडि पोर्सन के गर्छौँ,
रिएरेन्ज कसरी गर्छौँ सर? कुन कुन डिस्टेन्सलाई कसरी, त्यो एकचोटि भनिदिनु न।
अब त्यसलाई कोलुम डिजाइनमा जाउँला है त। फाउन्डेसन डिजाइनमा हेर्नुपर्छ त्यो कुराहरू चाहिँ होइन। यसरी गर्दैन क्या, जस्तो कि यसमा हामी के गर्यौँ, थोरै ठुलो एरिया दियौँ नि त, ठुलो एरिया दियौँ नि त, यसमा के गर्यौँ, सानो एरिया दियौँ। त्यसै गरी लोड जुनमा धेरै आउँछ नि, लोड जुनमा धेरै आउँछ त्यसमा के गरिदिने, ठुलो एरिया दिने क्या यसरी। अब यो भयो भने के भयो, यतातिर के आइरहेको छ, सिजी आइरहेको छ, यतातिर के भयो त भन्नुहुन्छ भने सिजीतिर गयो क्या। सिजी अफ सोइलको bearing capacity and CG of loading
Sir, अनि यदि इसेन्ट्रिक लोडिङ आउँछ भने त त्यही कोलुमलाई होइन र इसेन्ट्रिक कोलुम भन्ने सर?
सर, स्लाइड देखाइदिनु न।
होइन। यस्तो गरिन्छ होइन, जोइनमा यस्तो गर्छ कि हजुरको के गर्छ भन्नुहुन्छ भने, जस्तो कि यो हाम्रो बिल्डिङ छ भने चाहिँ यहाँ पनि कोलुम दिन्छ, यहाँ पनि कोलुम दिन्छ क्या, यहाँ पनि कोलुम दिन्छ, यहाँ पनि कोलुम दिन्छ। अनि बिल्डिङलाई छुट्याउन ट्राई गर्छ क्या, बिल्डिङलाई छुट्याउन ट्राई गर्छ क्या, बुझ्नुभयो नि? यो बिल्डिङको यताको पोर्सन, यताको बिल्डिङको यता पोर्सन, दुवैतिर के हुन्छ, थोरै ग्याप छोडिदिन्छ क्या। नर्मली त्यस्तो किसिमको हजुरले चाहिँ एल सेपकोमा देख्न सक्नुहुन्छ, यस्तो किसिमको सेप बनाउँछन् होइन, यस्तो किसिमको सेप बनाउँछन् होइन। अनि यसमा चाहिँ हाम्रो यता छुट्टै हुन्छ, यता छुट्टै हुन्छ क्या, बिचमा थोरै ग्याप दिन्छन्।
एक्सपान्सन जोइन्ट हो सर त्यो?
एक्सपान्सन जोइन्टको लागि दुवैतिर के भने कोलम दिने, बिचमा त जोइन दिने क्या, यसरी त्यति खाली छोड्न मिल्दैन यसरी। कि यो कोलम दिएर यो कोलम दिएर आधामा यसरी स्ल्याब दिने, यसरी आधामा स्ल्याब दिने, यसरी चाहिँ बिचमा छोड्दैनन्, यसरी दिँदैनन्, बुझ्नुभयो? बिल्डिङले नै अपार्ट गर्छ क्या, छुट्टै क्या, छुट्टै बेस बनाएर ट्राई गर्छन्।
सर, एक्सपान्सन जोइन्ट त त्यो तलैदेखि माथिसम्म हुन्छ कि फाउन्डेसन के अरे माथिदेखि सुरु हुन्छ सर, त्यो डिपिसी लेभलबाट?
बिल्डिङमा चाहिँ हाम्रो तलैदेखि गर्ने हो, फाउन्डेसन लेभलदेखि नै के गरिन्छ, छुट्याइन्छ होइन। बिल्डिङमा चाहिँ हामी रोडहरूमा दिँदै गर्दाखेरि के गरिन्छ भन्नुहुन्छ भने थोरै मात्रै ग्याप दिन्छ यसरी, ताकि क्र्याक चाहिँ यहीँबाट फर्म होस् भनेर, क्र्याक के होस्, यही एरियाबाट फर्म होस् भनेर चाहिँ हाम्रो रोडहरूमा चाहिँ माथि सबसे मात्रै दिइन्छ होइन।
तर बिल्डिङमा के गरिन्छ? तलैबाट दिइन्छ है त। बिल्डिङमा हामी क्र्याक चाहँदैनौँ, तर रोडमा चाहिँ क्र्याक भयो भने फरक पर्दैन, तर यो एरियाबाट हुनु पऱ्यो, यो जोनबाट।
सर, अनि इसेन्ट्रिक कोलुम भनेको त्यही इसेन्ट्रिक लोड आएको कोलुमलाई इसेन्ट्रिक कोलुम भन्ने होइन र?
सर, स्लाइड देखाइदिनु न एकचोटि सबै।
सर, जानुभयो?